भारतको हातबाट निस्किँदैछ। सोमालिया रवान्डा जस्तो बन्ने परिस्थितिबाट अघि बढ्दैछ। भारतको अन्तर्राष्ट्रिय बेइज्जती बन्दै गएको छ। हालै मणिपुरको घटनाले पनि हामी परिस्थितिको अवलोकन गर्न सक्छौँ। अब भारत सरकारले त्यतिकै रवान्डा सोमालिया पनि बन्न दिन सक्दैन। अब नर्थ इस्टलाई कसैलाई सुम्प्यौँ न त भन्दा नर्थ इस्टको छेउछेउमा छिमेकी ज्वाइँहरू छन्, चाइना, म्यानमार, बङ्गलादेश अनि एकजना विदेशी ज्वाइँ पनि छन् जसको नाम चाहिँ अमेरिका। अब दुईवटा ज्वाइँले म्यानमार अनि बङ्गलादेशले त आफै घर सम्हाल्न सकेका छैनन्, छोरी दिने कुरै आएन। अब चिनलाई छोरी सुम्प्यौँ भने पनि लाजमर्दो स्थिति छ। अब त्यो विदेशी ज्वाइँ अमेरिकालाई सुम्प्यौँ भने पनि त्यो त घर ज्वाइँ बसेर फेरि गाउँै बिथोल्ने हो कि। यो सबैको कारणले गर्दाखेरि चाहिँ अब यो जापान भन्ने केटोसित पो कुरा चलाउनु पर्यो कि भनेर कुरा चलाएको हो कि, अनि जापानले पनि नर्थ इस्ट काउन्सिल अर्थात् डोनामा इन्ट्रेस्ट बढेको हो कि भन्ने शङ्का काट्न, अड्कल काट्न, शङ्का काट्न, शङ्का गर्न सकिन्छ।